केपी ओली सरकारबाट माओवादी केन्द्र बाहिरिएपछि नयाँ सरकार कहिले र कसरी बन्ला, चासो जताततै छ। यसै सन्दर्भमा आज हामी नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलसँग बहस गर्दैछौँ। यो बहसमा हामीसँग 70 जना सहभागीहरू पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्छु। हातहरू निकै उठेको छ, मैले त्यहाँ लिन्छु तपाईँको हजुर पछाडि।
नारायण पाण्डे अर्घाखाँचीबाट। विशेष त उहाँको शीर्ष नेता भएको कारणले सोध्न खोजेँ मैले क्वेसन। तपाईँ शीर्ष नेताहरू सोच्न त धेरै सोचिरहनुहुन्छ, प्रायः जसो सरकारकै बारेमा सोच्नुहुन्छ कि कहिलेकाहीँ देश विकासको बारेमा पनि सोच्न भ्याउनुहुन्छ? देश परिवर्तन पनि तपाईँको परिवर्तनमा आउँछ कि सरकार परिवर्तन मात्रै तपाईँको परिवर्तन हो?
मैले जवाफ लिइहालेँ।
तपाईँले ठिक प्रश्न गर्नुभएको छ। सरकार परिवर्तन कि व्यवस्था परिवर्तन, तपाईँले प्रश्न गर्नुभएको मैले बुझेँ।
सरकार परिवर्तनबारे मात्रै तपाईँहरूको ध्यान बढी हुन्छ कि देशको बारेमा पनि तपाईँहरू यसो ध्यान मग्न हुनुहुन्छ?
म त्यसो भएर मैले के भन्ने गरेको छु भने यो सरकार परिवर्तन मात्रैमा ध्यान दिँदा देशले एउटा व्यवस्था पाउन सकिरहेको छैन। 70 वर्षदेखि नेपाल व्यवस्थाविहीन अवस्थामा छ, टुङ्गो लागेको छैन व्यवस्थाको। अहिले बल्ल तल्ल हामीले एउटा संविधान जारी गरेका छौँ जसमा सबै पक्षले सही गरेका छन् र एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता सहितको व्यवस्था नेपालमा लागू गर्ने भनेर हाम्रो सङ्कल्प छ। तर त्यसलाई कार्यान्वयन गर्ने बेला आएको छ यो। र त्यसो भएर म के भन्छु भने सरकार होइन, सत्ता होइन, व्यवस्थालाई महत्त्व दिउँ। राजनीतिमा सत्ताको कुरै हुँदैन भन्ने कुरा होइन, राजनीति सत्ताले सञ्चालन गर्ने हो। तर पनि अहिले हाम्रो आवश्यकता भनेको व्यवस्था हो, किनभने नेपालले एउटा व्यवस्थाको टुङ्गो लगाउने बेला आएको छ।
अब चाहिँ नयाँ गठबन्धन बनाएर काङ्ग्रेस फेरि सरकारमा जानलाई ठिक्क परेको छ।
त्यसो भएर अब व्यवस्थातिर लागौँ, यो संविधान कार्यान्वयन।
यो चाहिँ तपाईँले भने जस्तो व्यवस्थाको लागि कि सरकारमा जानको लागि मात्रै त?
अब यो त अब के भने हामी त, म त पहिलेदेखि पनि भन्थेँ, एमाले सरकारमा थियो माओवादी सहित, उहाँहरूले सत्ता चलाउनु भएको थियो र उहाँहरूले हामीलाई पनि तपाईँ पनि आउनुहोस् सरकारमा भन्नुहुन्थ्यो। म के भन्थेँ भने सरकारमा हामी विपक्षमै ठिक छ, तर संविधान बनाउने कुरामा, संविधान लागू गर्ने कुरामा हामी सदनमा बसेर मिलेर काम गरौँ, सरकारमै बस्न किन पर्यो? सरकारमा हामी आउन जरुरी छैन।
अहिले चाहिँ त्यस्तो के जरुरी पर्यो रामचन्द्रजी?
अब अहिले अब एउटा जरुरी, अहिले पनि केही जरुरी छैन। तर अहिले एउटा कुरा के भयो भनेदेखि सत्ताको एउटा घटकले सत्ता छोड्यो, सरकार छोडेर बाहिर आयो। अब यो सरकार अल्पमतमा पर्यो, अब नयाँ सरकार त देशलाई दिनुपर्छ। त्यसको लागि पहिले यो अविश्वासको प्रस्ताव, विश्वासको कुरा आइरहेको छ। यसको टुङ्गो लागेपछि एउटा सरकार बन्ला।
ए भनेपछि देशलाई नयाँ सरकार दिनको लागि तपाईँहरू सरकारमा जान लाग्नु भएको, त्यति मात्रै हो कुरो।
होइन, हामी सरकारमा जान लागेकै भन्ने कुरा पनि होइन। अहिले त के भने एउटा सरकार दिने हो देशलाई, सरकार चाहिएको छ मुलुकलाई। यो सरकार अल्पमतमा पर्यो, अब अर्को एउटा सरकार चाहिँ बन्ला, त्यसको अभ्यासको अहिले प्रारम्भिक चरणमा छ।
म सहभागीहरू कहाँ पुग्छु। त्यहाँ मैले निलो कुर्ता लाउने महिला सहभागीलाई लिएँ तेस्रो लहरमा।
नमस्कार, म अञ्जना अधिकारी, मेरो घर बेलबारी मोरङ। मेरो प्रश्न नेकपा एमालेको र ओली सरकारको नेतृत्वमा बनेको यस सरकारले बजेट र नीति कार्यक्रम ल्यायो, जुन चाहिँ नेपाली कङ्ग्रेसले पनि वितरणमुखी र एमालेको घोषणापत्र भयो भनेर चाहिँ नि आरोप पनि लगाएर आज आम नेपाली जनताहरू चाहिँ टोल टोलमा घर घरबाट चाहिँ ओली सरकारको नेतृत्व अझै यो देशलाई आवश्यकता छ भनिरहेको अवस्थामा तपाईँहरू मात्र सरकार परिवर्तनको खेलमा लागिराख्नु भएको छ। यदि त्यस्तै विशेष केही कारण छ भने तत्तत् कारणले गर्दाखेरि यो सरकार चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता छ भनेर कारणसहित 1 2 3 बुँदाको कारणसहित यो सरकारको विपक्षमा केही कुराहरू छ भने प्रश्न पारिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद।
सरकार फेर्न हामीलाई आतुरी भएको होइन, सरकारलाई हामीले गिराएको होइन, सरकार आफै गिर्यो, गिर्दैछ। किनभने सरकारका घटकहरू मिलेनन् आपसमा, आपसमा सरकारमा रहेका पार्टीहरू मिल्न सकेनन् र त्यसबाट
तपाईँहरूलाई फाइदा भयो त्यसले।
सरकारमा रहेको पार्टी बाहिर निस्कँदा हामीलाई फाइदा हुन्छ कि हुँदैन त्यो पनि भविष्यको कुरा हो, हेर्दै जाउँ। तर अहिलेको अवस्था के हो भन्दाखेरिमा सरकारसँग बहुमत रहेन। अब त्यसको चाहिँ नि संसदमा टेस्ट हुँदैछ, संसदमा टेस्ट भएपछि त्यसको टुङ्गो लाग्ला, सरकारको बहुमत छ कि छैन भन्ने कुराको पनि टुङ्गो अब सदनमा एक हप्ताभित्रमा लाग्नेवाला छ र त्यसपछि यो सरकारसँग बहुमत भएन भने अर्को सरकार बनाउने कुरा आउँछ। अब जहाँसम्म एमाले राम्रो काम गरेको थियो अथवा अर्कोले त्योभन्दा राम्रो काम गर्छ कि, त्यो त्यतिखेरको कुरा हो।
पौडेलजी, केपी ओली सरकार गएर अब तपाईँहरूको सरकार आएपछि चाहिँ नागरिकको जीवनमा त्यस्तो के सजिलो हुन्छ, तपाईँहरूले के फरक गर्नुहुन्छ?
अब एउटा कुरो त के हो भन्दाखेरि निश्चय नै पनि हामी राजनीतिक पार्टीको नाताले हामीले जुन राजनीति गरिरहेका छौँ, जनताको सेवा हामी बढी गर्न सक्छौँ भन्ने हामीले दावा गरेरै गरिरहेका छौँ। जनतालाई बढी फ्रिडम दिन सक्छौँ, बढी शान्ति दिन सक्छौँ, बढी प्रगति दिन सक्छौँ, नेपालको विकासमा उन्नतिमा हामी योगदान दिन सक्छौँ भन्ने हामीलाई विश्वास छ। जसको परिणाम आज हिजोको 48-47 सालभन्दा अगाडिका गाउँ कहाँ थिए र आजका गाउँ कहाँ पुगेका छन्।
त्यस्तै रहेछ भने त तपाईँहरूले सुन्नुहोस् न,
त्यसो भएको हुनाले हामी त्यो देशलाई एउटा चाहिँ एउटा सम्पन्नताको बाटोमा हामी अगाडि लान्छौँ भन्ने हामीलाई विश्वास छ।
त्यस्तै रहेछ भने तपाईँहरूले नेतृत्व नगरेर संसदमा पनि तेस्रो पार्टीका नेता प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्ने त्यस्तो के आइपर्यो?
अब यो सत्ताको उसमा चाहिने तालमेलमा अब कहिले को प्रधानमन्त्री हुन्छ, कहिले को प्रधानमन्त्री हुन्छ, यो फलानु प्रधानमन्त्री त्यो त्यतिखेरको सत्ता घटकहरूको बिचको सहमतिको कुरा हो त्यो, होइन? अब यो सरकार रहन्छ कि रहँदैन पहिले त्यसको टुङ्गो लाग्नु पर्यो। यो सरकार नरहेपछि प्रधानमन्त्री को हुने भन्ने कुराको टुङ्गो दोस्रोमा आउँछ। अहिले हाम्रो पार्टीले प्रचण्डलाई समर्थन दिएछ, तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्छ भने हुनुहोस् भनिदिएको छ।
म सहभागीहरू कहाँ पुग्छु? यहाँ पहिलो लहरमा दौरा सुरुवाल लगाउने सहभागी हुनुहुन्छ।
म विशाल दाहाल, दमक 18 सानबाराघरे झापाबाट। उहाँले भन्नुभयो के तपाईँहरूले सरकार परिवर्तन गरेर पालै पालो सबै नेताहरूले प्रधानमन्त्री हुने रहर पुरा गर्ने हो? र साथै अर्को प्रश्न, म बिबिएको स्टुडेन्ट, हामीहरूले सेमिस्टर प्रणाली अर्थात् अर्धवार्षिक रूपमा परीक्षा दिन्छौँ कि नेपाल सरकारले पनि भारत तथा अन्य विदेशी सङ्घ संस्था, विदेशी निकायहरूलाई त्यस्तै सेमिस्टर परीक्षा दिएर पास भयो भने सरकारमा रहने र फेल भयो भने सरकारबाट बाहिरिने भन्ने निर्धारण हुन्छ? हस्त, धन्यवाद।
पालै पालो सरकारमा जानको लागि त कसैले यो कुरा गरे होइन। यो त एकखेर प्रधानमन्त्री भएकै फेरि दोहोरिएर बन्दैछन् यहाँ त, सबैलाई पालो पुर्याउने भन्दा पनि। अब त यो त त्यसो भएको हुनाले
यदि त्यस्तै थियो भने तपाईँहरूले संसदबाट किन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बनाउनु भएन? किन संसदबाटै चुनिने बनाउनु भयो? जनतालाई डाइरेक्ट अधिकार दिएर प्रधानमन्त्री चुन्न दिने अवसर दिए पनि त हुन्थ्यो नि।
यो प्रत्यक्ष निर्वाचित गर्दा समावेशी हुँदैन। प्रत्यक्ष निर्वाचित एउटा व्यक्ति चुनिन्छ अनि त्यहाँ गएका चाहिँ महिलाका, दलितका, जनजातिका, मधेसीका जति प्रतिनिधि छन् तिनी नाम मात्रका देखावटी मात्रै हुन्छन्।
त्यसो हुँदा आफ्नो पाला आउँदैन भनेर हो।
तिनको सत्तामा पहुँच हुँदैन, तिनको सत्तामा पहुँच हुँदैन र त्यो सत्ता समावेशी हुँदैन, त्यो समावेशी हुँदैन। अहिलेको माग समावेशी व्यवस्था हो। त्यस कारण समावेशी व्यवस्थाको लागि यो संसदीय प्रणाली हामीले रोजेका हौँ।
म सहभागीहरू कहाँ पुग्छु? त्यहाँ तपाईँको लिएँ मैले। हजुर, दोस्रो लहरमा कोट लाउने महिला सहभागी,
मेरो प्रश्न छ, मुलुकमा देखिएको राजनीतिक अस्थिरता आखिर सत्ताकै खातिर आलो पालो, यो आलो पालो सरकार समीकरणको खेल कहिले अन्त्य हुन्छ नेताज्यूले?
तपाईँको नाम भन्नुहोस् न।
धन्यवाद छ
अमिता राई, काठमाडौँ बालुवाटारबाट।
अमिताजीलाई मेरो धन्यवाद छ। यो चाहिँ नि समय सत्ताको खेलै मात्रै खेलिरहने कुरासित म पनि सहमत छैन र सकेसम्म त्यसो भएर हामी चाहिँ नि सत्तालाई होइन व्यवस्थालाई महत्त्व दिउँ भनेको यो व्यवस्था चाँडै यो संविधान कार्यान्वयन हुनु पर्यो र आउँदो 74 सालको माघ 7 गतेभित्रमा नयाँ संसद आउनु पर्यो।
अनि 10 वर्षमा 9वटा सरकार कसरी बन्छ त?
त्यसको लागि गाउँपालिका नगरपालिकादेखि माथिसम्मको सबै संरचनाको निर्वाचन हुनु पर्यो भनेर यसको लागि हामी कोसिस गरिरहेका छौँ। म त्यही कुरा भनिरहेको छु कि चाहिँ नि व्यवस्थालाई सुनिश्चित गरौँ।
उहाँले भन्नुभएकै कुरामा 46 साल भनौँ न, 47 सालपछि यता कतिवटा सरकार बने तपाईँलाई सम्झना छ, हेक्का छ?
अब धेरै सरकार बनिसकेका छन्। अब चाहिँ नि यी सरकारको गणना गर्न पनि अब अलि मुस्किलै परिसक्यो।
26 वर्षमा कतिवटा सरकार बन्यो होला अनुमान गर्नुहोस् न त, गणना गर्न गाह्रो हुन्छ भने अनुमानै गरिदिनुहोस्।
धेरै सरकार बनिसकेका छन् अहिलेसम्म र अब
होइन, 22वटा हो, 24चोटि परिवर्तन, एकचोटि
22
सहभागीहरूले नै भन्नुभयो 26 वर्षमा 22वटा सरकार।
अब यो गन्न पनि गाह्रो भइसक्यो,
यो हजुर
22-22वटा सरकार गन्न पनि गाह्रो भइसकेको अवस्था छ होइन।
शान्ति प्रक्रिया पछिको यो पछिल्लो हजुर शान्ति प्रक्रिया पछिको यो पछिल्लो 10 वर्षमा 9वटा सरकार हेर्नुहोस् त, कस्तो व्यवस्था बनाउनु भएको त?
त्यसकारण चाहिँ यो यही हो मेरो चिन्ता। अहिलेको मैले सुरुदेखि तपाईँलाई यही कुरा भनिरहेको छु कि मेरो सबभन्दा ठुलो चिन्ता नै यही हो कि हाम्रो मुलुकमा एउटा व्यवस्थाको टुङ्गो लाग्न सकेन, राजनीतिक स्थिरता आउन सकेन, बारम्बार सरकार बदलिरहने, बारम्बार चाहिँ एउटा सत्ताको फेरबदलमा देश अल्मलिरहने, विकासको समय नपाउने देशले, यो चिन्ताको विषय हो अहिले। त्यसो भएको हुनाले अहिलेको यो ट्रान्जिसन जो छ, यो ट्रान्जिसनमा हामीले चाहिँ जति सक्यो चाँडो यो संविधानलाई कार्यान्वयनमा ल्याउँ र एउटा व्यवस्था सुनिश्चित गरौँ। त्यसपछि सरकार फेरिने कुरा बेला बेलामा कहिलेकाहीँ नहुने कुरा होइन, डेमोक्रेसीमा सरकार फेरिन्छन्, तर पनि के भने यहाँ त व्यवस्था नै टुङ्गो नलाग्ने कुरा सबभन्दा ठुलो अस्थिरता, सबभन्दा ठुलो अस्थिरता त के भयो भने सिस्टम नै अस्थिर भयो अहिले देशमा।
वर्षै पछि नि फेर्ने भन्ने त्यो पनि हुन्छ।
त्यो चिन्ताको सबभन्दा ठुलो विषय छ। त्यस कारण चाहिँ यो सिस्टमलाई सुनिश्चित गरौँ।
अब माओवादी केन्द्रको नेतृत्वमा तपाईँहरू सरकारमा गएपछि चाहिँ त्यो बदलिन्छ त?
अब त्यो म भन्न सक्दिनँ, त अहिले म त्यसको ग्यारेन्टी पनि लिन सक्दिनँ, तर एउटा कुरो म के भन्न चाहन्छु भने जहाँसम्म हाम्रो चाहिँ पहुँचमा सरकार हुँदाखेरि सबैलाई मिलाएर यो चाहिँ नि देशलाई, यो संविधानलाई सुनिश्चित गर्ने, यसलाई कार्यान्वयन गराउने, तलदेखि माथिसम्मको निर्वाचन सम्पन्न गर्ने हाम्रो प्रयास हुन्छ।
ल, निकै धेरै हात उठ्यो। मैले त्यहाँ तेस्रो लहरमा
मेरो नाम रामरतन शाह सिराबाट। प्रत्येक नयाँ सरकार बन्ने बेलामा भद्र सहमतिहरू हुने गर्छ र 6 महिना 9 महिनापछि त्यो पालना भएन भने सरकार ढाल्ने काम हुन्छ। हजुरहरूको चाहिँ त्यस्तो के भद्र सहमति भएको छ र पछि त्यो पालना भएन भने फेरि माओवादी सरकारलाई ढाल्नुहुन्छ कि ढाल्नुहुन्न?
अब संविधान बनाउने, कार्यान्वयन गर्ने हो, अब चुनाव गराउने हो, अब चुनावतिर जाने हो सबै।
हजुरहरू पटक पटक सरकार परिवर्तन गर्नको लागि अरबौँ खर्च गर्ने अनि जुम्ला, जाजरकोट, हुम्लातिरका मान्छेहरू सिटामोल जीवनजल नै नपाएर मर्ने, तिनीहरूलाई मान्छेको सुविधा त दिन सक्नु भएको छैन। यदि तपाईँ आफूलाई मान्छे र त्यहाँका जनतालाई जनावर सम्झनुहुन्छ भने कमसेकम वन्यजन्तु आरक्षणले पाउनुपर्ने सुविधा त बनाइदिनुहोस्।
तपाईँको परिचय दिनुहोस् न,
लोकेन्द्र राज बस्नेत, जाजरकोट।
अब तपाईँको पनि प्रश्न त त्यही नै भयो, यो बारम्बारको सत्ता परिवर्तन राम्रो होइन, नागरिकले यसबाट चाहिँ हैरानी पाउँछ होइन, र त्यस कारण चाहिँ यतातिर हामी लाग्न हुँदैन।
नागरिकले के पाउँछन् त?
त्यसो भएर
अनि तपाईँहरू आफै किन संलग्न भए त? लाग्नु हुँदैन भन्नुहुन्छ, फेरि तपाईँहरूको पार्टीले निर्णय गरेर यसो गरौँ भनेर भन्छ, फेरि कस्तो यो त विवादित कुरो गर्नुभयो।
होइन, अब यो त आइलाग्यो, अहिले त आइलागेको कुरा, अब अहिले त आइलागेको कुरा हो, पहिरो जान लाग्यो, त्यसलाई थाम्नेतिर हामी लाग्छौँ, हामी त्यसलाई थाम्ने प्रयत्नमा छौँ।
तपाईँलाई चित्त बुझाइ छ त पार्टीको यो निर्णय?
होइन, पार्टीको निर्णय अब यो सरकारको चाहिँ एउटा घटकले सरकार छोडिदिएपछि अब नयाँ सरकार बनाउने क्रममा जानु पर्यो पार्टी, यो त पार्टीको बाध्यता हो, आवश्यकता पनि हो अहिलेको।
म सहभागीहरू कहाँ पुग्छु? त्यहाँ टोपी लगाउने सहभागी पछाडि हुनुहुन्छ, मैले तपाईँको लिएँ।
नमस्कार, म वीरेन्द्र साउद बैतडीबाट। अब बन्ने सरकारमा भारतको इसारा र देउबाको मन अनि प्रचण्डको तन मात्र हुनेछ भन्ने हल्ला छ, के यो साँचो हो?
यो त राजनीतिक विरोधको लागि विरोधको कुरा हो। यो जहिले पनि यहाँ नेपालमा आफूलाई नभएपछि अर्कालाई दोष लगाउने बानी हो। यो आफैभित्र मिल्न नसक्ने अर्कालाई दोष लगाउने, यो हाम्रो चाहिँ यो कमजोरी पक्ष हो यो। त्यस कारण पहिले त सत्ता घटक मिलेर बसेर सत्ता चलाएको थिए, हामीले त बाहिरबाट सहयोग गरिरहेकै थियौँ। नेपाली काङ्ग्रेस त एमाले माओवादी मिलेर सरकार चलाउँदा त हामीलाई चाहिँ हामीले सहयोग गरिरहेकै थियौँ। हामीले चाहिँ भूकम्प पीडितलाई सहायता, त्यस कारण चाहिँ होइन, भूकम्प पीडितलाई सहायता देऊ भन्दाखेरिमा चाहिँ त्यो अवरोध होइन, त्यो त चाहिँ सरकारलाई झकझक्याएको जनताको पक्षमा, भूकम्प पीडितको पक्षमा चाँडै घर बनाइदेऊ, चाँडै पैसा देऊ, राहत देऊ, हामीले बोटलेर राखिदिएको पैसा तिमीहरू किन थुपारेर राख्छौ, जनतालाई देऊ भने हो हामीले।
कति सदन अवरोध गर्नुभयो, कहाँ सहयोग गर्नुभयो त्यो पनि बताइदिनुहोस् न।
त्यस कारण चाहिँ हामी त प्रतिपक्षको भूमिका हामीले राम्रैसँग निभाएका थियौँ होइन। अब उहाँहरू नै टिक्न सक्नु भएन त अब हामीले के गर्ने?
भूकम्प प्रभावितको कुरा उठ्यो यहाँ, म भूकम्प प्रभावित सहभागीहरूकै प्रश्न लिन्छु, कोही हुनुहुन्छ भने। ल, तपाईँको लिए मैले।
म बलराम रेग्मी, केराबारी गोर्खाबाट, म भूकम्प पीडित। मेरो प्रश्न चाहिँ रामचन्द्र सरलाई, तपाईँहरूको अहिले प्राथमिकता चाहिँ भूकम्प पीडितका भत्केका घर हुन् कि बालुवाटारको दरबार? यही प्रश्न रह्यो।
हाम्रो प्राथमिकता मैले अघि नै भने संविधान हो, व्यवस्था हो। व्यवस्था कसरी हुन्छ चाँडोभन्दा चाँडो दिगो सुनिश्चित गरौँ र यो संविधानलाई लागू गरौँ, हाम्रो पहिलो प्राथमिकता।
र सँगसँगै हामी अहिले चाहिँ जो जनता भूकम्पबाट पीडित छन्, बाढीबाट पीडित छन् र विभिन्न किसिमका चाहिँ समस्याबाट जो जनता पीडित छन्, महँगीबाट पीडित छन्, अहिले चाहिँ भ्रष्टाचारबाट पीडित छन्, यसबाट पीडामुक्त गर्ने, जनतालाई पीडामुक्त गर्ने पनि हाम्रो प्राथमिकता हो। सत्ता त्यसैको लागि प्रयोग गर्ने हो, सरकार त्यसैको लागि उपयोगमा ल्याउने हो, सरकारको काम त्यसैको लागि हो। त्यसो भएर सरकारले इफेक्टिभली जनताको चाहिँ पीडा हटाओस् र देशको पीडा पनि हटोस्, हाम्रो प्राथमिकता।
अब 25-26 वर्षदेखि सत्ताको केन्द्रमा वरपर तपाईँहरू नै हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, स्वयं शक्तिमै हुनुहुन्छ।
हामी शक्तिमा छौँ र शक्तिमा भएको बेलामा, समय पाएको बेलामा काम पनि गरेका छौँ। हामीले जब मौका पायौँ त्यो बेलामा मुलुकलाई चाहिँ नि हामीले गाउँ गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार दिएर आज कुन अवस्थाको गाउँ आज कहाँ पुगेको छ त्यो त हामीले गऱ्यौँ नि। हामी मौका पाएको बेला काम पनि गरेका छौँ।
तपाईँहरूलाई मात्रै लाग्ने हो कि सहभागीलाई पनि लाग्छ कुन्नी?
अब सबैले भोग्नुपर्छ, सबैको आफ्नो आफ्नो गाउँ सम्झे हुन्छ।
त्यहाँ तपाईँको हजुर एकैछिन म त्यहाँ पछाडि तपाईँको लिन्छु ल।
हाम्रो नाम शान्ति देवी राम हवे, मोहतरी जिल्ला घर है, शिवनगर गाउँ पड़ी छै। हाम्रो मांग यही है जे हाम्रो सबै मधेसी के मांग पूरा करू आ सबै पार्टी मिलके संविधान आगे गर्नु। हामी त यही मांग गरेको छैन जे हामी पनि छ मधेसी हो, मधेसी जति पनि छ तति सबै जुलुस नरा निकालेर हामी पनि आगे बढेर हाम्रो आगे बढ्ने दिँदैन। जति पनि जति बडो पार्टी छ, बड्का पार्टी छ, हामीहरूका मधेसीलाई आगे बढ्ने दिँदैन। हामी पनि आगे बढ्ने, पार्टी चलाउनु सबै।
धन्यवाद।
शान्ति देवीले भन्नुभएको छ मधेसीको माग पुरा गर, संविधान लागू गर। शान्ति देवीले सही कुरा भन्नुभएको छ। मधेसी जनता, आदिवासी जनता, जनजाति, दलित, महिला सबै जनताको अधिकारलाई सुनिश्चित गर्न भनेर यो संविधान बनेको छ। सबैलाई चाहिँ अब गणतन्त्र, सबैलाई सङ्घीयता, सबैलाई समावेशिता दिएर मुलुकको आर्थिक उन्नति गर्न भनेर हामीले यो संविधान बनाएका छौँ। अब यो संविधान अन्तर्गत सबै जनताले अधिकार पाउँछन्, मधेसको जनताको पनि माग पुरा हुन्छ र अरू जनताको पनि माग पुरा हुन्छ र अब यसलाई कार्यान्वयन गरौँ, हामी त्यसैमा लागेका छौँ। शान्ति देवीजीको मागलाई हामी चाहिँ पूर्ण समर्थन गर्छौँ।
म सहभागीहरू कहाँ पुग्छु? त्यहाँ दोस्रो लहरमा हजुर तपाईँ।
नमस्कार, म अशेष गोइत सिराबाट। रामचन्द्रजीले अघिबाट विकासको कुरा गर्दै हुनुहुन्छ, संविधानको कुरा गर्दै हुनुहुन्छ र शान्ति देवी के त्यो आन्टीलाई चाहिँ हामी त्यसैको निम्ति संविधान ल्याउँदैछु भन्दै हुनुहुन्छ। यदि मधेसीका मुद्दा जायज हुन्, यदि सबै कुरा जायज हुन् भने विकासका कुरा ओली सरकारले पालेपछि स्टेप वाइज गर्छु भन्नु नै भएको छ। नगरपालिका गाउँपालिका सबैको चुनाव गराउँछु भनेर आइसकेको छ बजारमा। अर्को कुरा के छ भन्दाखेरि मधेसीको विषयमा म नि एउटा मधेसी हो। तपाईँहरू मधेसीहरूलाई जब जब सत्ता चाहिन्छ तब तब त्यो पङ्गु बनाउने काम मात्र किन गर्नुहुन्छ? सही राजनीति गर्न सक्नुहुन्न? मेरो अझ एकैछिन त्योसँग मेरो तर्क के छ भन्दाखेरि तपाईँले अघि भनिसक्नुभयो हामीसँग धेरै अनुभव छ, धेरै त्यो विकासका योजनाहरू छ। प्रसोताजीले भन्नुभयो तपाईँहरू 26 वर्ष शासन गरिसक्नुभयो। आज मधेसीको माग राम्रो हुने ओली सरकार ढाल्दाखेरि तपाईँहरू गएर रिसोर्टमा पार्टी गर्ने, तर त्यही कुरा तपाईँहरू 26 वर्षदेखि गिरिजाप्रसाद कोइरालाको सरकारमा स्वयं एक मधेस एक प्रदेश त भोलिपल्टै दिन्छु भनेर स्थगित गराउनु भयो होइन, खै त माग पुरा भएको?
अब एक मधेस एक प्रदेश त अहिले मधेसको कोही नेता पनि दाबी गर्न तयार छैनन्,
तपाईँले भन्नुभएको थियो गिरिजाप्रसाद कोइराला
कहीँ पनि भनेको छैन, कहीँ लेखेका छैन।
सुजाता कोइरालाजीले माग सही हो र दिनुपर्छ भनेर भन्नुभएको
गिरिजा बाबुले भन्नुभएको कुरा पनि के हो भन्दाखेरिमा प्रदेश सङ्घीयताको चाहना पुरा हुन्छ भन्नुभएको हो गिरिजाबाबुले। गिरिजाबाबुले एक मधेस एक प्रदेश कहीँ पनि भन्नुभएको छैन र मैले पनि भनेको छैन।
तपाईँले भनेकै कुरा त मात्र भनिदिनुहोस् नेता महोदय कि तपाईँले ओली सरकार ढाल्नको निम्ति मात्र त्यसको आवश्यकता ठान्नुभयो?
त्यसको लागि आवश्यक ठानेको होइन, पहिले नै गरिसकेका छ। ओली सरकार ढाल्नुभन्दा अगाडि नै, ओली सरकार फलानु सरकारको कुराभन्दा बेग्लै संविधान बनाउँदैखेरिमा हामीले ध्यान दिएका छौँ।
मधेसलाई सत्ताको लागि मात्रै प्रयोग गर्नुभयो भन्ने उहाँको प्रश्न।
मधेसको जनताको पनि मागलाई ध्यानमा राखेर हामीले सङ्घीयताको प्रदेशहरू निर्माण भएका छन्, 7 प्रदेश भएका छन्, मधेसमा पनि प्रदेश छन्, पहाडमा पनि प्रदेश छन्, त्यो माग पुरा भएको छ।
मधेसी दलको
हस्, मैले यो बहसलाई एकछिन यहीँ रोकेँ है।
एक मधेस एक प्रदेश कुनै मधेसी नेताको माग छैन, कुनै मधेसीको माग छैन।
हस् हस्, म महिला सहभागीको प्रश्न लिन्छु। हजुर तपाईँ दोस्रो लहरमा हुनुहुन्छ, तपाईँको लिए मैले।
नमस्ते, मेरो नाम रञ्जना रेग्मी, मेरो घर चाहिँ सुर्खेत बेननगर। मेरो प्रश्न चाहिँ आदरणीय नेताज्यूलाई, अहिले जुन यो सङ्गीन परिस्थितिमा पनि जस्तो भारतले नाकाबन्दी लगायो, यस्तो परिवेशमा पनि ओली सरकारले आफूलाई राष्ट्रवादी नेता आफू मेरो नेपाल चाहिँ स्वाभिमानी छ है भनेर देखाइरहेको बेलामा सम्पूर्ण पार्टीहरू एकजुट भएर राष्ट्रियतालाई बचाउने बेलामा चाहिँ तपाईँहरूले भारतको इसारामा जहिले पनि चलिरहने, जब कि नेपाली काङ्ग्रेस जहिले पनि चलिरहन्छ भारतको इसारामा भन्ने सम्पूर्ण युवाहरूदेखि लिएर सम्पूर्ण नागरिकलाई थाहा भइसक्यो। अब आउने चुनावमा चाहिँ तपाईँ चाहिँ जनताको सामु के उत्तर दिनुहुन्छ, भोट माग्दाखेरि के उत्तर दिनुहुन्छ? जनताहरूले तपाईँलाई क्वेसन सोध्नेछन्, तपाईँलाई के भन्नेछन् भने तपाईँ जहिले पनि भारतको इसारामा चल्नुहुन्छ, हामीलाई तपाईँको भारतको इसारामा चलेर भारतले जुन सहयोग गर्यो भने हामीलाई चाहिँदैन, राष्ट्रियता चाहिन्छ भन्दाखेरि तपाईँ के आन्सर दिनुहुन्छ, मलाई प्रश्न दिनुहोस्।
हस्, धन्यवाद लेखीजी।
यो एमाले प्रोपोगन्डा हो, यो एमाले प्रोपोगन्डा हो र यहाँको चाहिँ अतिराष्ट्रवादीको प्रोपोगन्डा हो। हाम्रा
एकैछिन भइहाल्यो। हस्, धन्यवाद।
छिमेकी भारत र चीन दुवैसँग हामीले मिलेर हाम्रो मुलुकको उन्नति गर्नुपर्छ।
यही
हिजो नाकाबन्दी हुँदाखेरिमा हाम्रै पार्टी हो, त्यो नाकाबन्दीको वातावरणलाई सहज बनाउने हामीले दुईटा संशोधन प्रस्ताव हाम्रै पार्टीले पेश गर्यो र त्यो प्रस्ताव संसदमा पास भएपछि नाकाबन्दी खुल्ने वातावरण बन्यो र देशले राहत पाएको छ।
रामचन्द्रजी, हामीले हेर्दा तपाईँहरूको सरकार हुँदा नाकाबन्दी थियो, तपाईँले भन्दा ओली सरकार आएपछि नाकाबन्दी भयो।
होइन, ओली सरकार आएपछि नाकाबन्दी भएको होइन, हाम्रै सरकार छँदै भएको नाकाबन्दी हो। सुशील कोइराला प्रधानमन्त्री हुँदैमा भएको हो। तर त्यसलाई खुलाउनको लागि पनि हामीले नै जो प्रस्ताव ल्याएका थियौँ त्यही प्रस्तावले खुलायो पनि।
म सहभागीहरू कहाँ पुग्छु?
नमस्ते सेवारो, म राजीव युङहाङ लिम्बू, मेरो इलाम। संविधान जारी गर्दै गर्दाखेरि तपाईँहरूले संसारकै उत्कृष्ट संविधान जारी गऱ्यौँ भनेर भन्नुभयो, तर संविधान जारी पश्चात भूकम्प पीडित, आदिवासी जनजाति, महिला, मुस्लिम अथवा पछाडि परेका वर्गले के के पाए, मेरो एउटा क्वेसन। र दोस्रो मेरो क्वेसन, संविधानको भाग चार राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत धारा यमा पहिचानसहित बाँच्न पाउने अधिकार उल्लेख गरेर यसलाई चाहिँ मात्र राज्यको निर्देशक सिद्धान्त तथा दायित्वमा सीमित गरेर चाहिँ सर्वोच्च अदालतमा अथवा कुनै पनि अदालतमा प्रश्न गर्न नपाइने व्यवस्था जुन गरिएको छ, यो व्यवस्थाले महिला, आदिवासी, मधेसी, मुस्लिम पिछडा वर्गलाई चाहिँ के दोस्रो दर्जाको नागरिक बनाउन खोजिया हो?
हस्, धन्यवाद। जवाफ दिएँ मैले।
नेपालको वर्तमान संविधानले सम्पूर्ण जनताको पहिचानको सुरक्षा गरेको छ। केही सानातिना कुराहरू चाहिँ बेला बेलामा कुनै पनि संविधानको संशोधन हुने कुरा आफ्नो क्रममा हुँदै जान्छ, तर मूलभूत रूपमा नेपालको संविधान अहिले जनताको दृष्टिले, आदिवासी जनताको दृष्टिले, मधेसी जनताको दृष्टिले, महिलाको दृष्टिले, दलितको दृष्टिले, सबैको दृष्टिले यति राम्रो, यति धेरै जनतालाई अधिकार दिएको संविधान यो दक्षिण एसियामा छैन। तपाईँ यसको तुलना गरेर हेर्नुहोस्।
निकै धेरै हात उठेको छ त्यहाँ पछाडि महिला सहभागीको चौथो लहरमा। हजुर, तपाईँ कृपया उठिदिनु होला। हजुर,
नमस्ते नमस्कार, मेरो नाम मनोरमा सुनवार, मेरो घर ओखलढुङ्गा। सामाजिक न्यायको हक धारा 42 को संविधान 72मा अन्तरिम संविधान व्यवस्था भए अनुरूप राज्यको सबै अङ्गमा समान समावेशी रूप एक किटान गरिएको थियो, तर कहिले संविधानमा किटान हटाइयो?
त्यसलाई संशोधन हामीले गऱ्यौँ र भयो, संशोधन गऱ्यौँ बिचमा, त्यो त भइसक्यो।
हस्, धन्यवाद। समावेशीको कुरा उठ्दै गर्दा म यहाँ अर्को एकजना सहभागीको प्रश्न लिन्छु।
नमस्कार, मेरो नाम इन्द्रावती श्रेष्ठ, चन्द्रागिरी नगरपालिका वडा नम्बर 25। के अब बन्ने सरकारले 50% महिलाहरूलाई हक अधिकार दिन सक्नुहुन्छ त? अब बन्ने मन्त्री परिषदमा 50% महिला मन्त्रीहरू बनाउन सक्नुहुन्छ त?
50% भन्ने त कहीँ लेखेको छैन, होइन? तर के भने महिलाहरू समावेशी हुन्छन्, मन्त्रीमण्डल, अहिलेको मन्त्रीमण्डल समावेशी हुन्छ, महिलाहरू पनि त्यसमा हुन्छन्, जनजाति दलित सबैलाई समावेशी हुने गरेर मन्त्रीमण्डल बन्छ।
नलेखे पनि बनाउन सक्नुहुन्छ कि भन्ने उहाँको प्रश्न। कति पर्सेन्ट हुन्छन् रे?
प्रतिशत त त्यतिखेर बनाउँदै जाँदा हिसाब हुन्छ। अहिले चाहिँ त्यो सबै हिसाब, यो राजनीतिमा सबै हिसाब किताब गरेर चाहिँ म्याथमेटिक्स यो खरी घोसेर गरिने कुरा होइन।
त्यो चाहिँ लेख्नको लागि मात्रै होला होइन,
त्यहाँको अब होइन, उनीहरूको उचित प्रतिनिधित्व, महिलाको उचित प्रतिनिधित्व हुन्छ, दलितको, जनजातिको सबैको प्रतिनिधित्व हुन्छ र यो समावेशी हुन्छ।
गर्नको लागि होइन होला।
हुने मन्त्रीमण्डल समावेशी बन्छ र त्यसले चाहिँ नि जनताको हितमा काम गर्छ।
म फेरि सहभागी कहाँ पुग्छु, पालो आएन भन्नुभयो, म यतै पुगेँ ल है त।
म देव शर्मा, घर चाहिँ दरबेसा मोरङ।
मेरो चाहिँ माननीय अतिथिज्यूलाई प्रश्न के हो भनेदेखि तपाईँले चिन्ताको मात्रै कुरा गर्नुभयो, चिन्ताले त खासमा चिताको बाटो देखाउँछ। तपाईँले जुन चिन्ता गरिरहनु भएको छ होइन, यो नेपाली र नेपाली जनतालाई चिताको बाटो पुर्याउनु भन्दा पनि राम्रो मेहनत गरेर अहिलेको जुन होइन नेपालको सरकार ढाल्ने जुन नराम्रो क्रियाकलाप भइरहेछ त्यसको प्रति तपाईँले मेहनत गरेर त्यसलाई रोक्न सक्नुपर्थ्यो, तर तपाईँले रोक्नु भएन। र अर्को मेरो एउटा सानो प्रश्न तपाईँलाई के छ भने देउवाजीको अखिल भारतीय काङ्ग्रेस पार्टीले चाहिँ होइन यो सरकार ढालेर नेपाली र नेपाली जनताको हितमा कहिलेदेखि काम गर्ने? अहिलेसम्म त कहिले पनि काम गर्नु भएन। अब कहिलेदेखि चाहिँ नेपाल र नेपाली जनताको हितमा सन्धि र कार्यहरू गर्न सुरु गर्नुहुन्छ होला? 10 वर्ष, 20 वर्ष, 100 वर्ष कहिलेसम्म?
अब यो सरकार यो भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काठ थाप्न सकिन्न।
पार्टीको नामै परिवर्तन गरिदिनु भयो तपाईँले।
आफै जाने सरकारलाई चाहिँ नि मैले जोगाउने कुरा होइन, तर अब राम्रो होस् भन्ने चाहने हो मैले। र अब राम्रो छ सरकार चलोस्, व्यवस्था चलोस् र चाहिँ हामी टुङ्गोमा पुगौँ भन्ने हाम्रो प्रयास रहन्छ।
काम चाहिँ कहिलेदेखि गर्ने नेपाली जनताको हितमा? तपाईँको
अब काम त अहिले पनि गर्ने र भोलि पनि गर्ने।
1.5 वर्षभित्र स्थानीय तह, प्रदेश र केन्द्रीय संसदको निर्वाचन गर्ने भनेर ओली सरकारले जुन घोषणा गरेको थियो, तपाईँहरू पनि त्यसमै अडिग कि अब फेरिन्छ?
1.5 वर्षभित्रमा सबै चुनाव गर्नुपर्छ, गाउँपालिका नगरपालिका। गोली सरकारसँग मेरो यही कुरामा कुरा मिलेको थिएन। उहाँहरू गाउँ विकास समितिको चुनाव गर्ने भन्दै हुनुहुन्थ्यो। म चाहिँ यो संविधानले बनाएको चाहिँ नि गाउँपालिका, त्यसको चुनाव गरौँ। यो जगमा गाउँपालिका छ, गाउँपालिका, नगरपालिका अनि प्रदेश अनि प्रतिनिधि सभा र राष्ट्रिय सभा, यो मिलाएर चुनाव गरौँ, संविधान अनुसारको चुनाव गरौँ भन्ने मेरो भनाइ हो। र त्यही अनुसार हामी गर्छौँ।
भनाइ मात्रै कि गर्ने पनि? 1.5 वर्षभित्र,
गाउँपालिका बनाएर गाउँपालिकाको चुनाव गर्छौँ, नगरपालिकाको चुनाव गर्छौँ र यो चाहिँ नि प्रदेशको चुनाव गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभाको चुनाव गर्छौँ।
1.5 वर्षभित्र
1.5 वर्षभित्र यो सबै गर्नुपर्छ, गर्नैपर्छ, बाध्यता छ, गर्ने हामी गर्छौँ, एकदम गर्ने।
गर्नुपर्छ होइन, गरिन्छ भनेर सोध्नु गर्नुहुन्छ। 1.5 वर्षपछि हामीले तपाईँलाई यसै गरी कार्यक्रममा निम्ता गऱ्यौँ भनेदेखि त्यतिखेर चुनाव भइसकेको हुनेछ।
अब अर्को संसदको सदस्य जनताले पत्यायो भने अर्को सांसदको सदस्य पाउनु होला।
यी तिनवटै। म सहभागीहरू कहाँ पुग्छु, त्यहाँ महिला सहभागीको हात उठेको देखेँ मैले।
नमस्कार, म अधिवक्ता नितु दास र धनुषाबाट। मेरो प्रश्न श्रीमानलाई यो रहेको छ, माननीय नेताज्यूलाई, कि अहिले जुन आरक्षण कोटा दिइएको छ सरकारी सेवाहरूमा, त्यो आरक्षणमा जस्तै मधेसी कोटा, दलित कोटा, तर त्यो कोटाहरूमा पुरुषहरू नै त्यसको बेनिफिट उठाइरहनु भएको छ, महिलाहरूले कहिलेसम्म पाउनुहुन्छ? उहाँहरूलाई छुट्टै त्यसै वर्गमा कहिलेसम्म छुट्याएर दिन सक्नुहुन्छ?
होइन, महिलालाई आरक्षण गरेको कोटामा पुरुषलाई त कहीँ दिएको छैन, महिलाहरूले नै पाउनुहुन्छ।
हस्,
अब चाहिँ जसलाई जसलाई आरक्षण गरेको छ उहाँहरूले सम्बन्धितले त्यो कोटालाई उपयोग गर्न सक्नुहुन्छ र पाउनुहुन्छ।
तर लक्षित वर्गमा पुगेन भन्ने कुरा चाहिँ उहाँको प्रश्न थियो, त्यो कसरी पुर्याउने सुनिश्चितता गर्न सकिन्छ?
होइन, अब यसो त लक्षित वास्तवमा के हो भनेदेखि चाहिँ नि लक्षित वर्गमा पुर्याउनको लागि त कोटा सुनिश्चित गरिदिएको छ, त्यो वर्गकाले त्यसमा एप्लाई गर्नु पर्यो र अनि त्यसमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो प्रस्तुत गर्नु पर्यो उपस्थिति र उहाँहरूले त्यो छुट्याएको कोटा उहाँहरूले नै पाउनुहुन्छ, जसलाई छुट्याएको छ त्यसले पाउँछ।
छुट्याए पनि पुरुषहरूले पाउने गर्नुभएको छ अहिलेसम्म।
पुरुषहरूले त पाएको छैन महिलालाई छुट्याएको कोटा।
हस्, कसरी पार रहेछ अलिकति छ भने तपाईँसँग अनुभव केही सुनाउ त।
महिलाहरू जस्तै यहाँको प्रिपरेसन गर्ने जुन इलाइट वर्गका परिवारका बालबच्चाहरू छन्, उहाँहरूले नै महिला कोटामा पनि उहाँहरूको परिवारले पाउने गरेको छ। र जुन लक्षित वर्ग हुनुहुन्छ, जस्तै तराईमा यति पीडित महिलाहरू हुनुहुन्छ र यति पछाडि परेका हुनुहुन्छ, प्रशासन सेवाहरूमा उहाँहरूको पहुँच अहिले पनि न्यून रहेको छ र त्यस्तोमा उहाँहरूले त्यसबाट फाइदा उठाउन सक्नुभएको छैन।
हजुर, भनेपछि जसको शक्ति उसकै भक्ति भयो, त्यसमा पनि जो टाठा बाठा छन् उनीहरूले पाए, अरूले पाएनन्।
हजुर, मलाई पनि त्यस्तै लाग्यो, उहाँहरूले नै पाउनुभएको छ अहिलेसम्म।
अब के गर्नुहुन्छ त?
अब हेर्नुहोस्, यो कुरा के हो भने यो समाजलाई हामी बिस्तारै एउटा चाहिँ जुन शैक्षिक जागरण आइरहेको छ समाजमा, जुन सामाजिक चाहिँ जागरण हामी चाहिँ समाजमा ल्याएका छौँ र सामाजिक आन्दोलनहरू जो बढिरहेका छन्, यो आन्दोलनले पछाडि परेकालाई अगाडि ल्याउनकै लागि भएको आन्दोलन हो र यी आन्दोलनहरूले चाहिँ जो उपेक्षित अवस्थामा छन् तिनीहरूलाई अधिकार दिने भनेर चाहिँ संविधान पनि बनेको छ। त्यसो भएर अब त्यो आखिरमा त्यो जो उपेक्षित र लक्षित वर्ग हो त्यही नै पुर्याउने संविधानको ध्येय छ र त्यही अनुसार चाहिँ नि अब समाजका चाहिँ सबै वर्ग पछाडि परेकालाई पनि हामी अवसर दिन्छौँ, दिन्छ यो व्यवस्थाले, यो संविधानले अवसर दिन्छ र जो टाठाबाठाले गर्ने चाहिँ कुरा हो अब त्यसलाई पनि बिस्तारै समाज सचेत भएर आइसकेपछि त्यो रोकिन्छ।
हस्, म फेरि सहभागी कहाँ पुग्छु।
मेरो नाउँ साहिल कुमार मण्डल हो, म धनुषाबाट। उहाँ नेताजीलाई एउटा प्रश्न, तपाईँकै सरकार रहिरहँदा र अहिले तपाईँहरूले मधेसको माग पुरा गर्न सक्नु भएन। अहिले ओली सरकार रहँदा तपाईँहरूले 7 बुँदे सहमतिमा एक नम्बरमै मधेसीको माग पुरा गर्छु भने यो कस्तो के परिवर्तन हो कि तपाईँहरूको स्वार्थ हो?
सरकार हुँदा गर्नु भएन।
मधेसको माग चाहिँ सम्बोधन गर्छु भनेर एक नम्बर बुँदामै लेख्नु भएको छ, त्यो सरकार परिवर्तनको लागि मात्रै हो कि साँच्चै गर्नको लागि हो भन्ने उहाँको प्रश्न।
होइन, अब कुरा के हो भनेदेखि मधेसको मागमा छलफल भइ नै रहेको छ र कसरी कतिसम्म यसलाई कसरी पुरा गर्न सकिन्छ, मधेसको नेताहरूसँग स्पष्ट कुरा गरेर हामी उहाँहरूलाई चित्त बुझाउन तयार छौँ र त्यही अनुसार चाहिँ नि समाधान खोजिन्छ र त्यो निकास नदिइकन मुलुकले अगाडि बढ्न सकेको छैन, त्यतापट्टि प्रयास हुन्छ।
म एकचोटि सहभागीका पुग्छु। हजुर, तपाईँको लिए मैले।
नमस्ते, मेरो नाम ओजस्वी जोशी, पेप्सीकोलाबाट। भूकम्प पीडितलाई यथाशीघ्र राहत तथा पुनर्स्थापन गर्न तपाईँहरूसँग के योजना छ?
अब यो भूकम्प पीडितको लागि वास्तवमा भन्ने हो भने हाम्रै सरकार हुँदाखेरिमा अन्तर्राष्ट्रिय यहाँ सम्मेलन गरिकन 4 खरब रुपियाँको सहयोग जुटेको छ। अब यसलाई चाहिँ नि सारा भूकम्प पीडितका घरहरू बनाइदिने र यो ध्वस्त भएका अरू सरकार संरचनाहरू निर्माण गर्ने र उनीहरूको चाहिँ नि अहिलेको जुन गाउँहरू अव्यवस्थित छन् त्यो गाउँलाई पनि व्यवस्थित असुरक्षित छन् तिनलाई पनि सुरक्षित ठाउँमा भूकम्प पीडितहरूलाई सारेर सुरक्षित बस्तीहरूमा उहाँहरूलाई बस्ती बसाउने र त्यहाँ लगेर चाहिँ नि उहाँहरूलाई घर बनाउन सहयोग गर्ने र त्यो सुरक्षित बस्तीमा जनतालाई बसाउने।
म सहभागीहरू कहाँ पुग्छु, त्यहाँ पछाडि महिला सहभागी तपाईँको लिए मैले। हजुर,
धन्यवाद। मेरो नाउँ उर्मिला यादव हो। म एउटा महिला अधिकार कर्मी पनि छु। म मान्यजीलाई मेरो एउटा प्रश्न छ, जुन प्रदेश 2 नम्बर प्रदेश गठन गर्नुभएछ 2 नम्बरको, अनि त्यो ठाउँमा न सिँचाइको ऊ छ, न तपाईँको त्यो विश्वविद्यालय छ, न वन छ। अनि त्यहाँको जनता हाम्रो यो नेपाल कृषि प्रधान देश हो भनेर चिन्ने गरेको छ, तर त्यो ठाउँमा केही छैन भने त्यो 2 नम्बर प्रदेश कसरी त्यो ऊ विकासतिर जान्छ? र हाम्रो त्यहाँको जनताहरूलाई यदि अहिले पनि गएर हेर्नुहुन्छ किन महेन्द्र राजमार्ग तपाईँको 2020मा त्यो स्वीकृति भएको थियो र 2015मा त्यो हुलाकी राजमार्ग त्यहाँको तराईको सुरु भएको थियो, तर त्यो अहिले जीर्ण अवस्थामा त्यहाँ केही पनि भइरहेको छैन। त्यहाँको जनताहरूलाई यदि गएर हेर्नुहुन्छ भने केही उहाँहरूको सुविधा छैन। र एउटा अझ प्रश्न हजुरसँग छ कि त्यहाँ महिलाको कुरा गरिरहेछौँ, हामी 51% महिला छौँ नेपालमा, तर त्यो महिलाहरूको अवस्था जताको तता पहाड र तराईमा जहाँ पनि हेर्नुहुन्छ भने अहिले पनि महिला सुरक्षित छैन। अनि महिलाको लागि हजुरले के गर्नुभयो हुन्छ? आफ्नो सरकार अहिले सुनिरहेको छु, सरकारमा आइरहेछ नेपाली काङ्ग्रेसको, त्यो जनता निमुखाहरूको पनि न्याय पाउँछ, त्यति लागि मात्रै मेरो।
तपाईँले दुईटा प्रश्न राख्नुभएको छ मुख्यतः। एउटा त अब 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेशलाई स्रोत साधन कम भयो, 2 नम्बर प्रदेशमा चुरे भएन, 2 नम्बर प्रदेशमा नदी भएनन्, 2 नम्बर प्रदेशमा वन भएन।
2 नम्बर प्रदेशलाई स्रोत साधन विहीन किन बनाइदिनु?
तपाईँले जो भन्नुभएको छ, मैले पनि त्यो कुरा 2 नम्बर प्रदेशकै जनतासँग छलफल गर्दा पनि भनेको थिएँ।
विश्वविद्यालय छैन,
तपाईँहरूले पूर्व पश्चिम फैलाउनुपट्टि लाग्नुभन्दा तपाईँले माथितिर हेर्नुहोस्, माथितिर छ तपाईँको समृद्धिको आधार, स्रोतहरू माथि छन्, त्यता हेर्नुहोस् भनेर म भन्दै आएको हो। र त्यो कुरा मधेसको आन्दोलनकारी नेताहरूले विचार नपुर्याएकै कुरा हो त्यो। र 2 नम्बर प्रदेशलाई सुरक्षाको लागि चुरेको आवश्यकता छ, पानीको लागि माथि पहाडबाट झर्ने नदीको आवश्यकता छ, जङ्गलको आवश्यकता छ, त्यो आवश्यकता छ भनेर हामी आफै भनिरहेका थियौँ। त अब अहिले त्यो कुरामा चाहिँ जो आन्दोलनकारी उहाँहरूले विचार पुर्याएको मैले देखेको छैन, होइन? उहाँहरूले सोच्नुहुनेछ एक दिन र मधेसको जनता आफैले यो कुराको खोजी गर्ने दिन आउँछ। किन हामीले त भनिरहेको कुरा हो यो।
अब फेरि फेरबदल हुन्छ।
तर अर्को कुरा के भने मधेसमा महिलाहरू होइन धेरै पछाडि परेका छन् होइन, र एक त नेपालमा जतासुकै नै हाम्रो समाजमा महिला पछाडि छन्, तर तुलनात्मक रूपमा त्यहाँ अझ बढी महिलाहरू पछाडि परेको अवस्था छ। त्यस कारण चेतनाको शिक्षाको लहर गाउँमा पुर्याएर महिलाहरू समक्ष यो सामाजिक जागरण पुर्याएर चाहिँ नि उनीहरूलाई पनि अगाडि ल्याउनु पर्यो र त्यहाँका दलित बस्तीहरूलाई पनि अगाडि ल्याउनु पर्यो, त्यहाँको पिछडा वर्गलाई पनि अगाडि ल्याउनु पर्यो भनेर हामीहरूले चाहिँ नि प्रयास गरिरहेका छौँ।
भन्ने मात्रै गर्न चाहिँ के खास तपाईँहरूले गर्नु चाहिँ के हुन्छ?
यत्रो ठुलो यत्रो परिवर्तन आएको छ, यो गर्दैछौँ। एकैचोटि एक रातमा यो जादुको छडी होइन।
यही कुरा भनिआएको त सुन्दै आएको नागरिकले कति वर्ष भयो होला?
अब यसलाई चाहिँ के भनेदेखि एकै रातमा सबै परिवर्तन हुँदैन। यो यसले समय लिन्छ, यसले समय लिन्छ।
तर यतिका वर्षमा कम्तीमा केही परिवर्तन त देखिनुपर्छ नि।
यतिका वर्षमा धेरै ठुलो चेन्ज आएको छ। हाम्रो समाज कहाँ थियो हिजो, हिजो कुन अवस्थामा थियौँ र अहिले हामी कहाँ पुगिसक्यौँ, यसलाई तुलना गरेर हामीले हेर्ने हो भनेदेखि प्रगति नभएको होइन, तर पनि राजनीतिक अस्थिरताले गर्दा यो देशमा बेला बेलामा अनेक द्वन्द्वहरू आए, जसले गर्दाखेरिमा हामीले चाहे अनुसारको प्रगति र परिवर्तन आउन सकेका छैन। अब राजनीति स्थिर गरेर हामीले चाहिँ नि त्यो दिशामा काम गर्नुपर्छ।
अनि वर्षै पछि फेरिने सरकारको चाहिँ के भूमिका हुन्छ नि यसमा?
सरकार फेरिने र रहनेले त्यति धेरै ठुलो अन्तर गर्दैन। यहाँ त व्यवस्था फेरिने र रहनेले विकास हुन सकेन। त्यसकारण व्यवस्था सुनिश्चित गरौँ।
व्यवस्था तपाईँले सुरुदेखि व्यवस्था व्यवस्था भनिराख्नु भएको छ, तपाईँले भन्नुभएको त्यो व्यवस्था खास के हो भनिदिनुहोस् न।
मैले भनेको लोकतन्त्र हो सबभन्दा पहिलो कुरा, जनताको अधिकार सम्पन्न व्यवस्था हो लोकतन्त्र। लोकतन्त्र सबभन्दा सुनिश्चित हुनुपर्यो यो देशमा।
यस्तो भइसक्यो कि लोकतन्त्र प्रजातन्त्र भनेपछि वर्षै पछि नागरिकले सरकार पाउँछन्, त्यही हो तपाईँले भन्नुभएको लोकतन्त्र प्रजातन्त्र।
यो लोकतन्त्रको विकृत रूप हो, यो लोकतन्त्रको सही रूप होइन।
के के गर्यो भने चाहिँ सच्चिएला त, सही रूप के के गर्यो भने बन्ला त?
अहिले यो एकदम चाहिँ यो के अरे भने आलो काँचो अवस्था छ। यो अवस्थाबाट पार हुनुपर्छ, यो सङ्क्रमण कालबाट हामी पार हुनुपर्छ।
त्यही त, के गर्यो भने चाहिँ पाको हुन्छ त भनिदिनुहोस् न।
अब हामी सङ्क्रमण काल पार गर्दैछौँ, अहिले हामी सङ्क्रमण काल पार गर्न लागिरहेका छौँ र यो पार हुँदाखेरिमा चाहिँ नि एउटा सिस्टम बस्छ र अनि त्यसपछि एउटा प्रणाली, अब कुनै पार्टीको बहुमत नभए पनि सरकार चाहिँ नि स्थिर भएर चाहिँ नि काम गर्ने जस्तो भारतमा भयो नि, त्यो अवस्थामा आइपुग्छौँ हामी, त्यो आशा गरौँ।
हस्, म सहभागीका पुग्छु। यहाँ दोस्रो लहरका सहभागी हजुर तपाईँको लिए मैले।
म हेमन्त रेग्मी, कञ्चनपुर बेलौरी नगरपालिकाबाट। मेरो प्रश्न के भने तपाईँले भन्नुभयो कि हामीले पैसा थुपारेर राखेको पैसा यो सरकारले बाँड्न सकेन भूकम्प प्रभावितहरूको लागि। भूकम्प आएको वैशाख 12 गते र नेकपा एमालेको सरकार बनेको असोजको सायद अन्तिमतिर हो। 6 महिना तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो त्यो बेलामा, र त्यसपछि पनि जब नेकपा एमालेको सरकारमा आएर त्यो बेलामा एउटा भूकम्प निर्माण सम्बन्धी एउटा प्राधिकरण बन्यो, त्यो बेलामा तपाईँहरूले कति एउटा प्राधिकरण बनाउनलाई तपाईँहरूले कति असहज परिस्थिति निम्त्याउनु भयो त्यहाँनिर भन्ने कुरा पनि सबै जनताहरू विविदित नै छ, सबलाई थाहा छ। र अर्को कुरा के भने भूकम्प प्रभावितलाई 15,000 दिउँ भन्दाखेरि नमान्ने नेपाली काङ्ग्रेस नै होइन त तपाईँहरूको सरकार हुँदा?
ल यो 15,000 दिउँ भन्दा काङ्ग्रेसले नमाने होइन, दिउँ भने हो, दिएको हो, दिइसक्यो हो।
हजुर
पहिलो कुरा के भन्दाखेरिमा 6 महिनामा धेरै काम गर्यो। 6 महिनामा सबभन्दा पहिले त भत्केको संरचना, पुरिएका मान्छे, पुरिएका घरहरू, तिनलाई उद्धार गर्ने कार्य त्यही बेलामा भयो र यत्रो मान्छेहरू कति घाइते भए तिनलाई बचाउने काम त्यही बेलामा भयो र सारा चाहिँ मान्छेहरूलाई कमसेकम टेन्टमा लगेर राख्ने काम त्यही बेला भयो, पालमुनि भने पनि राख्ने काम त्यही बेलामा भयो र अनि यो चाहिँ बजेट सङ्कलन गर्ने काम पनि त्यही बेलामा भयो, त्यही 6 महिनामा। र अनि त्यसपछि गएर चाहिँ त्यो दिनेको लागि चाहिँ प्राधिकरण बनाउने ऐन पनि त्यही बेलामा बन्यो र यो प्राधिकरणको चाहिँ बन्ने तयारी भएको बेलामा नयाँ सरकार आयो, नयाँ सरकारले गर्न सकेन।
त्यही त रामचन्द्रजी, तपाईँहरू भूकम्प प्रभावितहरूलाई कसरी राहत सरसहयोग दिने भन्दा पनि पुनर्निर्माण प्राधिकरणमा कसलाई ल्याउने भन्ने कुरामै मुसा बिरालो खेलिराख्नुभयो।
होइन, पुनर्निर्माण प्राधिकरण त भूकम्प पीडितलाई राहत दिनैको लागि बनाउन ल्याएको हो। त्यो राहत दिनको लागि एउटा संस्था चाहियो नि त,
त्यही त, त्यो प्राधिकरणमा को ल्याउने कसको मान्छे ल्याउने भन्ने कुरामै तपाईँहरूको मुसा बिरालो खेलाइ त सबै नागरिकले देखेकै हो नि, होइन?
राम्रो मान्छे चाहियो नि, राम्रो मान्छे चाहियो। यस्तो काम गर्न नसक्ने मान्छे हुँदैन। हामी योग्य मान्छे।
ल म सहभागीहरू कहाँ पुग्छु। तपाईँको लिए मैले महिला सहभागी। हजुर
उहाँले अघि नै एउटा मित्रले प्रश्न गर्नुभएको थियो, यो एमाले प्रोपोकान्डा हो। यतिखेर देशमा एमालेको सरकार भइरहँदा तपाईँहरूले जुन खालको एमाले गरेको के जनताको हितको लागि गरेको छैन, त्यो जनताले स्पष्टै बुझेका छन्। जनताको हक र हितको लागि गरेको छ कि छैन? तपाईँहरूले बजेट आउने बित्तिकै पनि यो बजेट कार्यान्वयन हुँदैन भनेर धेरै खालको त्यही तपाईँहरूको नेताले संसदमै भन्नुभएको थियो, मेरो नेताहरूले चाहिँ यत्रो बजेट एमाले ल्याउन सक्ने, नेपाली काङ्ग्रेसले किन ल्याएन भनेर तपाईँहरूको नेताले नै भन्नुभएको थियो। यो जनतामुखी छ। म नेताज्यूलाई एउटा क्वेसन मात्रै गर्न चाहन्छु, कतिसम्म पेठाको खुट्टा लाएर टिकाउन सकिन्छ? यो नेपाली काङ्ग्रेस भन्ने एउटा पार्टी चाहिँ भारत दिल्लीको इसारामा कतिन्जेल नाच्छ, नेपाली जनतालाई प्रश्न भएको कुरा हो। तपाईँहरूले प्रचण्ड प्रचण्डलाई सत्तामा जानको लागि प्रचण्डलाई तपाईँहरूले कतिको चलखेल गर्नु भएको छ नेपाली जनताले स्पष्टै बुझ्नु भएको छ। आज नेपाली जनताको लागि र सरकारको लागि गर्ने हो भने के देशमा परिवर्तन के अरे सत्ताको लागि र कुर्सीको लागि मात्रै देश र जनताले मुक्तिको बाटो पाउँछन्?
हस्, धन्यवाद।
यो कदापि पनि होइन। नेकपा एमाले एकदम राम्रो काम गरेको छ यो देश र जनता।
हस्, धन्यवाद।
यो त तपाईँको उही नाराबाजी भयो। तपाईँ उही नाराबाजीमा जानुभयो, उही प्रोपोगन्डामा जानुभयो र त्यहीँ फेरि त्यही कुरा दोहोऱ्याउनु भयो तपाईँले, होइन? यहाँ चाहिँ यो अर्काले चलाएको भनेर चाहिँ यो आफूले चाहिँ नि आफ्नो गल्तीलाई अरूतिर देखाएर ढाकछोप गर्न पाइँदैन र त्यही कुराको अब एक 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 गरेर पर्दाफास हुन्छ। यहाँ को कसले चाहिँ नि कसको कसको इसारामा को को चलेका छन् त्यसको सबै रूप चाहिँ नि जनताले बुझ्दै जान्छन्। तर हामी चाहन्छौँ कि चाहिँ नि यो मुलुक चाहिँ नि हाम्रो आफ्नै निर्णयबाट बनोस्, आफ्नै संसद, आफ्नै सदस्यहरू, आफ्नो घर आफूले ठिक राख्न सक्नु पर्यो।
अलिकति पर्दा चाहिँ तपाईँ पनि उगारिदिनुहोस् न अहिले।
आफ्नो सरकारमा सँगै बसेका पार्टीलाई मिलाएर लान नसक्ने, अब 9 बुँदे र 3 बुँदे र 4 बुँदे सम्झौता गर्दै फेरि त्यसमा चाहिँ फेरि तोड्दै अनि आपसमा विश्वासको सङ्कट आफै सिर्जना गर्ने, अनि आफ्नो सरकार ढल्न लाग्यो भनेर चाहिँ नि अर्काले ढालिदियो भनेर चाहिँ रुँदै हिँड्ने, यो चाहिँ सबभन्दा ठुलो लाज मर्नु कुरा हो, होइन? यो लज्जास्पद कुरा हो। र यो चाहिँ नि अहिले नेपालमा जे किसिमको प्रोपोगन्डा एमालेको तर्फबाट मचाइएको छ, यो राष्ट्रलाई नै कमजोर पार्ने, यो मुलुकलाई नै हीन भावनामा परिणत गर्ने, जे गर्यो अर्काले गरिदियो भनेर चाहिँ अरूलाई दोष लगाएर अनि त्यहाँबाट चाहिँ आफू चाहिँ चोखिन खोज्ने, यो प्रवृत्तिले अन्ततोगत राष्ट्रियतालाई कमजोर पारेको छ, नेपालको सार्वभौमिकतालाई कमजोर पार्ने काम भएको छ र नेपालको राष्ट्रियतासँग खेल्ने काम भएको छ।
अब अहिले त धेरैले तपाईँहरूलाई पनि आरोप लगाइरहेका छन् नि, राष्ट्रियता कमजोर पार्नेमा तपाईँहरूको पनि मुख्य भूमिका छ भनेर धेरैले आरोप लाउँछन् नि फेरि तपाईँहरूलाई नै।
यसरी राष्ट्रलाई कमजोर पार्ने गरेर खेल्नु होइन, होइन। हरेक कुरामा विदेशी देखेर विदेशीतिर औँला ठडाएर अनि आफू चोखिने मान्छेहरूले कहिल्यै राष्ट्रको भलो गर्दैनन्, कहिल्यै राष्ट्र बलियो बनाउँदैनन्। आफूले गरेको कुरालाई चाहिँ अर्कातिर देखाउने कुरा त्यो आत्मविश्वासको कुरा होइन। त्यसो भएको हुनाले यो अहिले अहिले
अहिलेको यो पछिल्लो चलखेलमा बाहिरी कुनै तत्त्वको हातै छैन, उसो भए यो सबै भित्रैबाट भएको हो।
अहिले यहीँको सोझै देखिएको कुरा छ नि, एमाले र माओवादीको सरकार थियो, माओवादी र एमाले सँगै बस्न सकेनन्। अब माओवादीको नेताले चाहिँ के अरे मलाई धोका दिए, के अरे केपी ओलीले मसँग चाहिँ सहमति गरे, त्यो सहमति अनुसार चाहिँ चलेनन् भनेर छोडेर उनी चाहिँ सरकार छोडे। त अब अर्कालाई दोष किन लगाउने? पहिले त प्रचण्डलाई चित्त बुझाएर केपी ओलीले राख्न सक्नु पर्यो नि, अनि दोष लगाउने अर्को देशलाई। यो चाहिँ यो त यही प्रवृत्तिले राष्ट्रियता कमजोर हुन्छ। यसले हामी त केही होइनौँ जस्तो भयो, नेपालीहरू त केही होइनौँ, सबै त अर्काले गरिदिएछ भनेर हामीले चाहिँ यसरी उम्कन मिल्दैन।
म सहभागीहरू कहाँ पुग्छु? निकै धेरै हात उठेको छ, तर मैले त्यहाँ तपाईँको चस्मा लाउने सहभागी, कोट लगाउने, हजुर तपाईँको लिए मैले,
नमस्कार यहाँहरूलाई, म पदमराज पन्थी लमजुङ। मैले रामचन्द्रज्यूलाई के प्रश्न राख्न चाहेँ भने यहाँहरूले सरकार ढलिसक्यो भन्नुभएको छ, ढल्दैछ भन्दै हुनुहुन्छ, तर चाहिँ केपी ओलीज्यूले भोलि चाहिँ संविधानको कुनै धारालाई देखाएर संसद विघटन गर्नुभयो भने यो अवस्थामा यहाँहरूको भूमिका के रहन्छ?
अहिले संविधानमा कहीँ पनि संसद विघटन गर्ने ठाउँ छैन। यो संविधानमा प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार कहीँ दिएको छैन। त्यसकारण उहाँले त्यो विघटन गर्न सक्नुहुन्न र त्यसमा तपाईँ सुनिश्चित भए हुन्छ।
हजुर मैले त्यहाँ दोस्रो लहरमा चस्मा लाउने महिला सहभागी तपाईँको प्रश्न लिन्छु।
नमस्कार, म अनुषा गेवाली। सरकार पुनर्गठनको हल्ला चलिरहँदा सरकार पुनर्गठन पश्चात तपाईँहरूले महिला, युवा र शिक्षित वर्गलाई वर्तमान केपी ओली सरकारले ल्याएको योजनाभन्दा बढी फरक के दिन सक्नुहुन्छ?
अवश्य पनि नयाँ सरकार जब आउनेछ त्यसले आफूलाई योभन्दा बेटर साबित गर्नै पर्छ। यदि गर्दैनन् भनेदेखि चाहिँ नि उनीहरूले जनताको समर्थन पाउँदैनन्। त्यसकारण चाहिँ नि यो सरकारको सट्टामा म सरकारमा जान्छु, म प्रधानमन्त्री हुन्छु भन्नेले यो प्रधानमन्त्रीले भन्दा राम्रो काम गर्नै पर्छ। गरेन भने उनी जनताबाट त्यो परित्यक्त हुन्छ।
के के गर्नुहुन्छ त? उहाँहरूको प्रश्न, हजुर के के गर्नुहुन्छ त?
अब अहिले त दुई तिनवटा कुरा गर्ने नै भनेको छ, जस्तो कि भूकम्प पीडितलाई चाँडो प्रभावकारी राहत, अहिले महँगीलाई नियन्त्रण गर्ने, अहिलेको चाहिने सुशासनलाई कायम गर्ने र देशलाई प्रगतितिर अगाडि बढाउने, विकासतिर अगाडि बढाउने यो काम गरेको छ। भूकम्प प्रभावितलाई चाहिँ छिटोभन्दा छिटो राहत दिने र घर बनाउनलाई सहयोग गर्ने।
हस्, अब चाहिँ हामी कार्यक्रमको लगभग अन्तिममा पुगिसकेका छौँ। निकै धेरै हात उठे पनि अब म योभन्दा थप प्रश्न लिन सक्दिनँ। आजको कार्यक्रममा हामीले एमालेका केही शीर्ष नेताहरूलाई बोलाउन भरमग्दुर प्रयास गरेका थियौँ, त्यो हामी सफल हुन सकेनौँ। त्यसकारण आज हामीले कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलसँग मात्रै बहस गर्यौँ। तपाईँलाई आज गरिएको साझा सवालको यो बहस कस्तो लाग्यो, आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।